एकदमै अब खुसी लागिरहेछ र त्यस नेपालको रेफ्री गएर अब त्यहाँ गएर इन्डिया र फिलिपिन्सको म्याच खेलाउनु भनेको एकदम सबै नेपाली रेफ्रीहरूको एफसीले एपोइन्ट गरेको कारणले गर्दा जस अब एउटा नेपालको रिप्रेजेन्ट गरेर जाने जस राम्रो खुसी लागिरहेछ। यो चाहिँ अब मेरो मेहनतले गर्दाखेरि भन्नुपर्छ र त्योमाथि एन्फाको सहयोग पनि हो। अनि अर्को मेन भनेको इम्पोर्टेन्ट भनेको एएफसीले चाहिँ अब अहिले बिफोर 10-15 दिन अगाडि म मलेसिया गएको थिएँ एएफसी डेभलपमेन्ट ग्रुप कोर्समा, त्यहाँ राम्रो पर्फर्मेन्स राम्रो भएको कारणले गर्दा एएफसीले अपोइन्टमेन्ट गरेको होइन। त्यसले गर्दा म रेफ्री, मेन रेफ्री एकदमै अब यसलाई मैले चुनौती र अवसरको रूपमा लिएको छु। र नर्मली खासै त्यस्तो एकदमै गर्नु, किनभने हामी लभ the गेमलाई आधार मानेर गेम खेलाउने हो, चाहे इन्डिया होस्, फिलिपिन्स होस्, चाहे जुनसुकै विश्वको जुनसुकै देशको गेम खेलाउँदा पनि हामी चाहिँ फोकस चाहिँ लभ the गेमलाई बेस मानेर खेलाउने। तर त्यो भनेको त डिफ्रेन्ट सेकेन्ड म्याच हो, तर मेरो मेन फोकस भनेको इन्डिया र फिलिपिन्सको म्याचको लागि हो। कसरी त्यसलाई राम्रोसँग कन्डक्ट गर्ने र राम्रो पर्फर्मेन्स गरेर स्मुथली गेम कन्डक्ट गर्नु हो। नेपाल र फिलिपिन्सको म्याच भनेको त सेकेन्ड म्याच हो, नेपाल इन्डिया म्याच भनेको सेकेन्ड म्याच हो। त्यो सेकेन्ड म्याचमा त त्यो खासै म त्यसमा आउने होइन, किनभने आज म नेपालको रिप्रेजेन्ट गरेर गएको मान्छे, नेपालको म्याचमा आफ्नो देशको गेम गर्ने कुरा आउँदैन होइन। त्यसले गर्दाखेरि मेन चाहिँ इन्डिया र फिलिपिन्सको म्याचमा राम्रो पर्फर्मेन्स गरेर आफ्नो स्मुथली गेम कन्डक्ट गर्नु हो। Very much.